Bye. Bye.
You guys are not sleeping at all. I'm like, not slept since last night.
Varun.
Hit Nepal छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। चलचित्र सम्हालिन्छ कहिले मनको लागि लन्डनमा रहेकी नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठको बलिउडका सुपरस्टार नायक बरुण धवनसँगको विशेष भेट आजको हिट नेपालमा हुनेछ। विशेष कुराकानी बरुण धवनसँग भेट्दा पुजा शर्मालाई बरुणले के भने, हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालको हिट नेपाल छिटो छिटोमा विशेष स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठ यति बेला चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कनको लागि लन्डनमा रहेका छन्। तपाईँलाई जानकारी गराउँ, लन्डनमा सिनेमाको छायाङ्कन कहिलेसम्म चल्छ भन्ने तपाईँलाई लाग्छ भने यो सिनेमाको छायाङ्कन अझै चैत्र महिनाभरि पनि चल्छ भन्ने जानकारी हामीले पाएका छौँ। फागुनको 7 गते लन्डन उडेका आकाश र पुजा, तपाईँलाई जानकारी गराउँ, अझै एक महिनाभन्दा बढी लन्डनमा नै बस्नेछन् र सुदर्शन थापाको निर्देशनमा तयार भइरहेको चलचित्र सम्हालिन्छ कहिले मनको यति बेला धमाधम लन्डनमा छायाङ्कन भइरहेको छ। तर लन्डनमा छायाङ्कन भइरहेको समयमा बलिउडका चर्चित नायक बरुण धवनसँग नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठको भेट भएको छ। हामीले बुझेअनुसार पुजा शर्माहरू जुन होटेलमा बसेका छन्, बरुण धवनको टिम पनि सोही होटेलमा बसेको छ। त्यसकारणले गर्दा उनीहरू बीचमा भेटघाट भएको हो र बरुणले पुजा शर्मासँग सेल्फी मात्र खिचेका छैनन्, विशेष कुराकानी पनि गरेका छन्। र पुजा शर्माका अनुसार बरुण धवनले नेपाली फिल्म इन्डस्ट्रीको बारेमा, उनीहरूको बारेमा विशेष चासो लिएर कुराकानी गरेका थिए र लामो समयसम्म कुराकानी पनि भएको थियो र उनीहरू सेल्फीमा रमाएका छन्। त्यति मात्र होइन, तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, विशेष गरी नायक बरुण धवनले विशेष गरी नायिका पुजा शर्मासँग जुन खालको माया दर्शाएका छन् र उनले नेपाली फिल्म इन्डस्ट्रीको बारेमा पनि विशेष चासो लिएका छन् भन्ने हामीले बुझेका छौँ। त्यस कारणले गर्दा यति बेला ABCD 3 को छायाङ्कनको लागि लन्डनमा रहेका बरुण धवन र सम्हालिन्छ कहिले मनको छायाङ्कनको लागि लन्डनमा रहेकी नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठको विशेष भेट विशेष गजबको जुन रहेको छ, त्यसले पक्कै पनि उनीहरू बीचमा जुन प्रकारले एक प्रकारले भन्दा संस्कृतिदेखि फिल्मको कुराकानी आदान प्रदान भएको छ, त्यो भेटले पनि विशेष महत्त्व राख्छ भन्ने हामीले बुझेका छौँ। नायिका पुजा शर्मा पक्कै पनि नेपाल आएपछि यो बारेमा अझ विशेष जानकारी दिनेछिन्, हामीले यो विश्वास लिएका छौँ। र बरुण धवनले पनि नायिका पुजा शर्मालाई विशेष माया दर्शाएका छन्, विशेष आत्मीयता दर्शाएका छन्। तपाईँले भिडियोमा र तस्बिरमा पनि हेर्न सक्नुहुन्छ। आजको हिट नेपाल तपाईँलाई हामीले लन्डनमा रहेका नायक बरुण धवनसँग नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठको विशेष भेटको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। हिट नेपाल तपाईँलाई सधैँ नै यस्तै एक्सक्लुसिभ खबरहरू प्रस्तुत गर्नको लागि लागि पर्नेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै हिट छन्।